भाइरल ज्वरोका कारण बिरामी माउन्ट एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलका विद्यार्थीहरूको निशुल्क स्वास्थ्य उपचार गरिएको छ। सोलु दुधकुण्ड नगरपालिका, जिल्ला अस्पताल फाप्लु र स्वास्थ्य कार्यालय सोलुखुम्बुको संयुक्त सहकार्यमा एक दिने स्वास्थ्य शिविरको आयोजना गरी भाइरल ज्वरोका कारण बिरामी विद्यार्थीहरूको आज निशुल्क स्वास्थ्य उपचार गरिएको हो। आज 94 जना छात्रा र 78 जना छात्र गरी 172 जना विद्यार्थीहरूको निशुल्क स्वास्थ्य उपचार गरिएको सोलु दुधकुण्ड नगरपालिका जनस्वास्थ्य निरीक्षक सुभाष तामाङले जानकारी दिनुभयो। माउन्ट एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलका विद्यार्थीहरू भाइरल ज्वरोका कारण बिरामी भएको थाहा पाए पश्चात नगरपालिकाको अगुवाईमा स्वास्थ्य शिविर सञ्चालन गरिएको सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टुक्ती शेर्पाको भनाइ छ। उहाँले नगरपालिका मातहतमा रहेका सरकारी वा निजी जुनसुकै विद्यालयको शैक्षिक क्रियाकलापमा ध्यान दिएको बताउँदै गुणस्तर शिक्षाका लागि नगरपालिकाले विशेष चासोको साथ सामुदायिक विद्यालय व्यवस्थापनका लागि कार्यविधि निर्माण गरेको समेत बताउनुभयो।
विद्यालय भने व्यावसायिक रूपमा निजी र सरकारी छुट्टै होला, तर त्यहाँ पढ्ने विद्यार्थी नगरवासीका हुन्, होइन? र नगरवासीका चाहिँ समस्या नगरभित्र खोलिनु भनेको चाहिँ नगरलाई नै समस्या हुने हो। त्यसैले हामीले त्यो नजरले नहेरिकन यो चाहिँ हाम्रो नगरवासीभित्र परेका स्कुलहरूलाई चाहिँ हामीले सेवा गर्नुपर्छ। नगरवासीमा पढ्ने विद्यार्थी चाहिँ छुट्टै निजी भन्ने हुँदैन। त्यसैले यो चाहिँ सबै नगरवासीभित्रकै हो भन्ने हामीले सोच्नुपर्छ, होइन? यो चाहिँ निजी र सरकारी विद्यालयमा गर्नुपर्छ भन्ने हुँदैन। भोलि यो निजी सरकारी निजी स्कुलमा चाहिँ रोग लगाएर यहाँ समुदायमा फैल्यो भने त यसको चाहिँ हामीले चाहिँ रिजल्ट हामीले नै भोग्नुपर्छ नि, हो किन? त्यसैले we don't see that. त्यसरी होइन, हामी हेरेनौँ। यहाँ पढ्ने विद्यार्थीहरू स्वस्थ होस् भन्ने यो भन्ने सोचले हामीले गर्ने हो। मैले निजीमा पढ्ने सरकारी पढ्नेलाई गर्नुपर्छ भन्ने हुँदैन।
विद्यालयका बिरामी विद्यार्थीहरूलाई आवश्यक स्वास्थ्य उपचार र मनोपरामर्श प्रदान कार्यमा नगरपालिकाले चासो देखाउँदा विद्यालयको शैक्षिक गतिविधिमा टेवा पुगेको माउन्ट एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल दिवस मुखियाले बताउनुभयो।
विशेष अस्तिको प्रिभियस विकदेखिको चाहिँ हाम्रो नानीहरूको चाहिँ स्कुलमा उपस्थिति एकदमै कमी भएको थियो। अनि त्यसको कारण हामीले बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको एब्सेन्ट केसेस चाहिँ किन बढ्यो भन्दाखेरि तपाईँको अहिलेको यो भाइरल फिभरै भनौँ, अहिले त्यही भन्नुभएको छ सबैजनाले, होइन? यो भाइरल फिभरले गर्दाखेरि चाहिँ हाम्रो क्लासमा तपाईँको स्टुडेन्टहरूको जति पनि उपस्थिति एकदमै न्यून थियो। अनि त्यो भएको हिसाबले चाहिँ हामीले थर्सडे मात्रै यो कुरालाई अलिकति सिरियसली लिएर हामी स्कुल व्यवस्थापनसँग सल्लाह गरिकन यो अब यस्तै खालको हो भने चाहिँ, किनभने यो चाहिँ एकदम कम्युनिकेबल रहेछ, एकदमै सर्ने खालको, होइन? अनि त्यसले गर्दाखेरि हामीले then and then तपाईँको आफ्टरनुनभित्रमा हामीले यो डिक्लेयर गरेर चाहिँ 3 दिन स्कुल बन्द गऱ्यौँ। अनि 3 दिन स्कुल बन्द गरिसकेपछि चाहिँ हामीलाई एकाएक हामीलाई नगरपालिकाबाट भयो, स्वास्थ्य हेल्थ पोस्टबाट भयो, होइन, त्यो खालको मेसेजहरू आयो अथवा मिटिङमै बोलाइसकेपछि चाहिँ उहाँहरूले आजको यो दिनमा एक दिने स्वास्थ्य शिविर हाम्रो स्कुलमा विशेष माउन्ट एभरेस्ट सेकेन्डरी स्कुलमा चाहिँ आयोजना गरिदिनु भएको छ। यो चाहिँ उहाँहरूले अब यहाँ चाहिँ आज जो जो इन्फेक्टेड नानीहरू छ अथवा हल्का सिम्टम्स देखिएको नानीहरू भयो, सँगै परामर्श कार्यक्रमहरू पनि गर्ने भनेर उहाँहरूले आजको यस कार्यक्रम यहाँनिर आयोजना गरिदिनु भएको हो। त्यसको लागि धन्यवाद। अफकोर्स सहयोग पुग्छ, किन भन्दाखेरि तपाईँको उहाँहरूले जस्तै चेक जाँच गरिकन, होइन, मेडिसिन्सहरू पनि निःशुल्क उपलब्ध गराइदिनु भएको छ। सँगसँगै उहाँहरूले कक्षा कक्षामा गएर परामर्श कार्यक्रम, अवेरनेस कार्यक्रमहरू पनि गर्नुभएको छ। प्रिकसन कसरी लिने यो रोगहरू बारेमा, यो अहिलेको स्पेसली भनेर धेरै फाइदा भएको छ विद्यार्थीहरूलाई।
सोलु दुधकुण्ड नगरपालिका जनस्वास्थ्य निरीक्षक सुभाष तामाङले उपचारका लागि आवश्यक स्वास्थ्य उपचारका सामग्रीहरू संयुक्त रूपमा उपलब्ध गरिएको बताउँदै विद्यार्थीहरूलाई औषधिहरू समेत निशुल्क रूपमा प्रदान गरिएको बताउनुभयो।
आज हामीले जुन चाहिँ एक दिनको स्वास्थ्य शिविर यहाँ माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ सञ्चालन गरिरहेका छौँ। यी सम्पूर्ण आवश्यक सामग्रीहरू चाहिँ हामीले सोलु दुधकुण्ड नगरपालिकाबाट, त्यस्तै जिल्ला अस्पताल सोलुखुम्बुबाट र जिल्ला स्वास्थ्य कार्यालय सोलुखुम्बुबाट चाहिँ संयुक्त रूपमा चाहिँ जुटाएका छौँ। मेन पावरको हकमा चाहिँ जिल्ला अस्पताल फाप्लु सोलुखुम्बुको डक्टरको टिम आएर सपोर्ट गरिरहेको छ भने त्यस्तै गरी स्वास्थ्य कार्यालयले चाहिँ औषधिहरूको पाटो या चाहिँ अन्य कुराहरू चाहिँ सामग्रीहरू चाहिँ मा चाहिँ सहयोग गरेको छ। त्यसै गरी अन्य नपुग सामग्रीहरू चाहिँ सोलु दुधकुण्ड नगरपालिकाबाट हामीले चाहिँ जुटाएर चाहिँ आज यो शिविर चाहिँ सञ्चालन भइरहेको छ। अहिले ठ्याक्कै स्वास्थ्य उपचार सामग्रीहरूमा चाहिँ हामीले यो विशेष गरी चाहिँ अहिलेको सिजनल चाहिँ एउटा भाइरल फिभर जसको लक्षणहरू देखिएको कारणले गर्दाखेरि सामान्य हिसाबले चाहिँ चाहिने औषधिहरू मात्रै चाहिँ यहाँ व्यवस्थापन गरेका छौँ। किनकि यो चाहिँ यसमा चाहिँ विशेष गरी धेरै औषधिहरू चाहिँ प्रयोग गर्नुपर्ने अवस्था हुँदैन। यो भाइरल फिभर भनेको चाहिँ भाइरल ज्वरो भनेको चाहिँ आउने र दुई चार दिनपछि आफै हराएर जाने भएको कारणले गर्दाखेरि यसकोमा चाहिँ सामान्य चेक जाँचसहित यसकोलाई चाहिँ विशेष गरी काउन्सिलिङको पार्ट चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भएर हामीले जति आज औषधिहरू चाहिने हो यसको लागि चाहिँ भाइरल फिभरलाई जस्तो चाहिँ टाउको दुख्यो, ज्वरो आयो, धेरै आयो भने चाहिँ जस्तो पारासिटामोलहरूको कुराहरू र केही चाहिँ अब चाहिँ एन्टी एलर्जीको मेडिसिनको कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले जुटाएका छौँ। र विशेष गरी आज चाहिँ सामान्य चेक जाँचको सँगसँगै चाहिँ काउन्सिलिङको पाटो, परामर्शको कुरा चाहिँ यहाँ चाहिँ हुन्छ। र हामी अहिले यो सँगसँगै चाहिँ प्रत्येक कक्षामा विद्यार्थीहरूलाई चाहिँ हेल्थ एजुकेसन, यस्तो बेला चाहिँ हामीले सोसियल डिस्टेन्सको कुरा होइन, सामाजिक दूरी कायम गर्ने कुराहरूदेखि लिएर मास्कको प्रयोगदेखि लिएर चाहिँ हामीले चाहिँ कसरी मास्कको प्रयोग गर्ने भन्ने कुरादेखि लिएर चाहिँ हाइजिन, पर्सनल हाइजिनको बारेमा चाहिँ प्रत्येक क्लासमा गएर चाहिँ हामीले चाहिँ हेल्थ एजुकेसन पनि अहिले आज दिन्छौँ।
संक्रमित विद्यार्थी र लक्षण देखिएकालाई उपचार गरिएको र अन्यलाई मनोपरामर्श प्रदान गरिएको जिल्ला अस्पताल फाप्लुका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट श्रेया पङ्गेनीले बताउनु भएको छ। उहाँका अनुसार 5 जना विद्यार्थीहरूलाई जिल्ला अस्पताल फाप्लुमा थप उपचारका लागि रिफर गरिएको छ।
अहिले हामीले हेरेको बिरामीमध्ये प्रायः चाहिँ धेरैजनाको कम्प्लेनै ज्वरो र सुक्खा खोकी अनि नाक बग्ने होइन, नाकबाट पानी आउने त्यस्तो खालको देखिएको छ। त्यस्तो एकदमै सिक अब निमोनियामै कम्प्लिकेट भएर निमोनिया भएको अथवा अरू खालको देखेको छैन। हेर्दाखेरि मौसमी फ्लू, भाइरल फ्लू नै हो भन्ने जस्तो देखिन्छ। प्रायः बच्चा बच्चीहरू पनि अब ज्वरो नै आए पनि एक्टिभै हुनुहुन्छ, खेलिराख्नु भएको छ, खाइराख्नु भएको छ होइन। त्यस्तो एकदमै सिक खालको, टक्सिक खालको चाहिँ देखिएको छैन। त्यस्तो डराउनु पर्ने केही छैन भन्न पनि मिल्दैन, तर सतर्कता त अप्नाउनै पर्छ। तर सामान्य अवस्थामा बच्चाहरू खेलिरहेको अवस्थामा, खाइरहेको अवस्थामा उल्टीहरू भएको छैन होइन, धेरै सिक हुनुहुन्न, सास फेर्न गाह्रो भएको छैन, घ्यार घ्यार भएको छैन भने चाहिँ सामान्य अवस्थामा प्लेन सिटामोल र अनि एलर्जीको औषधि खाएर घरमै आराम गर्दा, झोलिलो कुराहरू बढी खाएर आराम गर्दाखेरि नै ठिक हुने जस्तो देखिन्छ।
विद्यालयमै निशुल्क रूपमा स्वास्थ्य उपचार गराउन पाउँदा अभिभावकहरूले खुसी व्यक्त गरेका छन्।
अब मैले त फाप्लु लैजाऊ भनेको, फेरि यहीँ उपचार गर्नुहुन्छ भनेर म चाहिँ यहीँ लिएर आएको हो। अब राम्रै हो नि, राम्रो लाग्यो। बच्चा अब अलिक निको भयो भने अब राम्रै हो।
विद्यार्थीहरूको अवस्था बुझ्न सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं नगर प्रवक्ता फुर्बा ग्याल्जेन शेर्पा र वडा नम्बर 5 का वडा अध्यक्ष मिङमार तामाङ विद्यालय पुग्नु भएको थियो। भाइरल ज्वरोका कारण गत फागुन 9 देखि 11 गतेसम्म विद्यालय बन्द गरिएको थियो। स्वास्थ्य उपचारसँगै विद्यार्थीहरूको अवस्था सामान्य रहेको र आज 12 गतेदेखि विद्यालय खुलेको प्रिन्सिपल दिवस मुखियाले जानकारी दिनुभयो। माउन्ट एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलमा प्ले ग्रुपदेखि कक्षा 9 सम्म कक्षा सञ्चालनमा छ भने 420 जना विद्यार्थीहरू अध्ययनरत छन्।